एमालेको ९ महिने सरकारले ज्येष्ठ नागरिक भत्ता आदि इत्यादि गरेर उधुम गरेका थियो। बजेट पेश गर्न पायो भने त के के गर्छ गर्छ, त्यसकारण बजेटै पेश गर्न नदिने के भनेर धुप हाल्नुहोस्, धुप, अरू कुनै उपाय छैन। अब जनताले साथ दिँदैन उहाँहरूलाई, के गर्नु, जनताको साथ पाउनुहुन्न। धुप हाले हुन्छ, प्रार्थना गरे हुन्छ, जेसुकै गर्नुहोस्, तर नेपाली जनताको साथबाट बनेको, मैले यो खास अर्थका साथ भन्दैछु, यो नेपाली जनताको साथबाट बनेको यो सरकार, नेपाली जनताको यस्तो आशीर्वाद छ। चाहिँ यहाँ छ। तपाईँहरूले हात यस्तो गरेपछि के हुँदो रहेछ देख्नु नि, सब ठिक छ। जनताले आशीर्वाद दिएपछि सब ठिक छ। संविधान कार्यान्वयन जनताको यस्तो भएपछि अब कसैले संविधान कार्यान्वयन हुन्छ, हामी चुनावहरू पनि गराउँछौँ, पुनर्निर्माण गराउँछौँ, देशको विकासको रफ्तारमा देशलाई अगाडि लान्छौँ। आजको सङ्कल्प यो।